सेवारो साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्णलाई अर्को नयाँ भिडियोमा। साथीहरु एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। यतिखेर म चाहिँ यहाँ मेरो पोखरीको डिलमा उभिरहेको छु भनेको छु, उभिएको छुइनँ, म बसिरहेको छु। यहाँ एउटा आँपको सानो आँपको बिरुवा छ। यहाँ चाहिँ आँपको बिरुवाको छहारीमा बसेर चाहिँ घामले पोल्छ नि त, दिउँसो छ अहिले त, घाम पुरै तातिएको छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ यसको छहारीमा बसेर चाहिँ भिडियो तयार पार्दैछु साथीहरू। विशेष चाहिँ आज मेरो भिडियोमा तपाईहरुले के बुझ्न पाउनुहुन्छ, बुझ्न सक्नुहुन्छ भने साथीहरू, अहिलेको मैले गरिरहेको कृषि, समग्र मेरो कृषि व्यवसाय कसरी अगाडि बढिरहेको छ, चुनौतीहरू के के छन्, कस्तो कस्तो उतार चढावहरू आइपरेको छ, यसैबारे जानकारी दिन गइरहेको छु। विशेष त यो मेरो व्यक्तिगत जानकारी तपाईहरुलाई सेयर गर्नु खोजेको हो, मेरो व्यक्तिगत अवस्थाहरू सेयर गर्नु खोजेको तपाईहरुलाई साथीहरू स्वीकार दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गरेर सम्पूर्ण साथीभाइमाझ पनि पुर्याइदिनुहोस् साथीहरू भन्दै म चाहिँ विषयवस्तुमा केन्द्रित हुन चाहन्छु। मुख्यतया साथीहरू आज चाहिँ समग्रमा मेरो कृषि जस्तै खेती, मेरो खेतीबालीदेखि लिएर मेरो चाहिँ बुङ्गुर पालन, कुखुरा पालन, माछा पालन सम्पूर्ण बारे चाहिँ म केही जानकारी दिन गइरहेको छु साथीहरू। सुरुमा चाहिँ म मकै लगाइरहेको छु। अहिले मेरो बाली भन्नुपर्दा यतिखेरको मेरो बाली चाहिँ खेतीतिर चाहिँ खेतमा चाहिँ यसबारे नै जानकारी दिन चाहन्छु तपाईँहरूलाई। लगभग मैले चाहिँ मङ्सिरको अन्तिमतिर मकै रोपेको हो। मकै रोपिसकेपछि मैले चाहिँ के भन्छ, मकै चाहिँ TX 369 bio seeds कम्पनीको चाहिँ मकै ल्याएर रोपेको छु। यो समग्रमा हेर्ने हो भने यो मकैको बिउ चाहिँ अलिक राम्रै छ, केही महँगो हो, त्यति धेरै महँगो पनि होइन, अलिकति महँगो, सामान्यभन्दा चाहिँ अलिक महँगो हो यो बिउ चाहिँ। र बिउ राम्रो छ र राम्रै उम्रेको छ र चाहिँ यसको चाहिँ जति हुनुपर्ने मैले गर्न सकेको मेरो मलजल स्याहार सुसारलाई हेर्ने हो भने यतिको मलजल र स्याहार सुसारमा यो चाहिँ राम्रो नै भएर आइरहेको छ। तर अब यसमा चाहिँ कठिनाइहरू चाहिँ के के भयो भन्दाखेरि विशेष कठिन चाहिँ मल लाउने बेला चाहिँ, मल हाल्ने बेला चाहिँ कठिन भयो साथीहरू। किनभने मल पाइएन, मल एकदम सर्टेज थियो। मल ल्याउनको लागि धेरै के भन्छ छक्का पन्जा गर्नु पर्यो मैले। कसरी भन्दाखेरि चाहिँ अब लगभग लगभग एक बिघा जति छ मकै, मैले यहाँ मकै हालेको, मकै रोपेको। तर मल वितरण हुँदाखेरि पैसा खर्च गर्छु भन्दाखेरि पनि नहुने क्या। मल वितरण हुँदाखेरि एकजना बराबर 25 केजी वितरण भएको थियो। अब आफै कल्पना गर्नुहोस् तपाईँहरू साथीहरू, एक बिघा खेतीलाई 25 केजी मल दिएर के हुन्छ? यो यसले त पुग्ने त भएन। 25 केजीले त उस्तै अलिक ठुलो खालको गरा थियो भने त एउटै गरामा 25 केजी सकिन्छ, बढीमा दुई गरा पुग्ला होइन, त्यति पनि पुग्दैन। र मैले चाहिँ के गरेँ भन्दाखेरि 3-4 ठाउँबाट अनेक खण्ड प्रपञ्च अपनाएर चाहिँ मल ल्याएँ। एक ठाउँ भतिजलाई लगेँ, भतिज र म, त्यस पछाडि सफारीवाल 3जना भएर चाहिँ 25 केजीको दरले 75 केजी ल्याइयो। अर्को ठाउँ गइयो चाहिँ 2जनाको देखाएर चाहिँ 50 केजी ल्याइयो। अनि अर्को ठाउँ एकजना दाइलाई भनेर 50 केजी, त्यसो त्यसै गर्दा चाहिँ होइन 25 25 त्यसरी बटुलेर अनेक खण्ड गरेर चाहिँ बल्लैले मल चाहिँ पुऱ्याइयो साथीहरू। मल पुऱ्याएर यो चाहिँ फेरि त्यसो गर्दाखेरि चाहिँ मलको मूल्य अलिक महँगो हुन आयो। अब के गर्ने होइन, हाली पनि भएको छैन, त्यो भएर त्यस्तो अनेक खण्ड प्रपञ्च गरेर ल्याएर हालियो। समग्रमा भन्ने हो भने चाहिँ मकै बालीबाट पनि त्यति धेरै फाइदा चाहिँ हुँदैन, तपाईँहरूलाई म जानकारी गराउँ। मकै बालीमा चाहिँ के हुन्छ भन्दाखेरि के भन्छ, अब जोत्नै पर्यो एकचोटि, पहिलेचोटि लट जोत्नै पर्यो, त्यस पछाडि दोस्रोचोटि जोत्नै पर्यो। जम्मा दुईचोटि जोत्दाखेरि तपाईँको लगभग कम्तीमा पनि 5 घन्टा हुन्छ, कम्तीमा पनि 5 घन्टा जोतिन्छ। घन्टाको चाहिँ 2200 तिर्नुपर्ने हुन्छ र त्यस पछाडि मकै रोप्नेलाई 700 को दरले दिनुपर्ने हुन्छ, 8-10 जना लागिहाल्छ। र त्यस पछाडि फेरि मल यो छक्का पन्जा गरेर अनेक खण्ड गरेर मल ल्याउँदाखेरि लगभग सब डिएपी र युरिया गर्दाखेरि 6-7 हजार गइहाल्छ। त्यस पछाडि फेरि मल हाल्ने खेताला गर्दाखेरि त्यहाँ पनि 8-10 हजार गइहाल्छ। त्यसो गर्दाखेरि अब यस पछाडि अब यो मकै पाक्दैछ, अब यसलाई भाँच्नु पऱ्यो, अनेक खण्ड गर्नु पऱ्यो, यहाँ गर्दाखेरि फेरि 8-10 हजार 15 हजार कति खर्च भइहाल्छ। त्यसकारण मकै बालीमा चाहिँ लगभग त्यति धेरै फाइदा चाहिँ हुँदैन। कस्तो चाहिँ हुन्छ भन्दाखेरि साथीहरू, तपाईँको बजार मूल्य चाहिँ 1000-1100 थियो भने 700-800 रुपियाँ मन हामीलाई हुन्छ भनेपछि त्यति धेरै फाइदा चाहिँ हुँदैन, यसरी बुझ्नुपर्छ। तर त्यति हुँदाखेरि, त्यति फाइदा नहुने हुँदाखेरि पनि खेती लाउँदाखेरि नै समस्या हुन्छ। खेती लाउन आफूले गरिने काममा त त्यति समस्या भएन, मलहरू नहाली हुँदैन, मल प्राप्त गर्न चाहिँ यति साह्रो छ। कृषि प्रधान देश भएर पनि हाम्रो देशमा चाहिँ यो कठिनाइहरू हामीले बेहोर्नु परिरहेको छ। यो चाहिँ एकदम दुःखद कुरो हो साथीहरू। तर हामी सामान्य कृषकले यो कसैसँग बिलाउन गरेर यो हुनेवाला पनि छैन, राज्यले हाम्रो कुरा सुनाइ हुने पनि होइन साथीहरू। त्यस्तो समस्याहरू छ। यस समस्याका बावजुद कृषकले आफ्नो खेतीपाती खेतीहरू चाहिँ बाँझो राखेको छैन। यो समस्या यस्तो खालको चाहिँ चुनौतीहरूको बावजुद पनि कृषकहरू लागि परिरहेको छ साथीहरू। त्यस्तो अवस्था छ। खेतीपाती गरिन्छ नि, खेतबारीमा लगाइने अन्नबाली, यो कुरा यसबाट चाहिँ खासै फाइदा छैन, दुःख ज्यादा हुन्छ, त्यस्तो छ। तर पनि अब नगरेको भन्दा चाहिँ, हुँदै नभएको गर्दै नगरेको भन्दा चाहिँ केही न केही हुन्छ, त्यति मात्रै छ साथीहरू। समस्या अनेक खण्डा छ। तर र कुखुरा भन्नुपर्दाखेरि योचोटि हाम्रो चाहिँ कुखुराबाट त्यति साह्रो राम्रो भएन, अपेक्षा अनुरूप के भन्छ आम्दानी हुन सकेन। किनभने योचोटि पहिलेको जस्तो राम्रो मूल्यमा बिक्री वितरण गर्न सकिएन। जतिमा चाहिँ बिक्री वितरण गर्दाखेरि यति आम्दानी हुन्छ भनेर अपेक्षा गरिएको थियो त्यति भएन। तसर्थ लगभग साउ टेकेर केही पर्सेन्ट भयो होला, त्यति फाइदा चाहिँ भएन साथीहरू। कुखुरामा चाहिँ त्यस्तो भयो। र अहिले हामीसँग माछा छ, माछा पनि सकिने सकिन लागेको छ, अन्तिम अन्तिम अवस्थामा छ माछा पनि। माछाबाट चाहिँ अब माछा चाहिँ अन्य भिडियोहरूमा पनि भनेको छु मैले तपाईँहरूलाई, सामान्य तरिकाले पनि पाल्न सकिने चाहिँ माछा हो, सामान्यभन्दा सामान्य तरिकाले पनि पाल्न सकिने माछा हो। अब यसलाई चाहिँ अलिकति व्यापक रूपमा चाहिँ खर्चै गरेर पाल्छु, खर्चै गरेर अलिक ज्यादा उत्पादन गर्छु, मुनाफा कमाउँछु भन्ने सोच गर्ने हो भने त अलिकति खर्च गरेर गर्ने हो भने के भन्छ छिटै पनि आम्दानी लिन सकिन्छ, आम्दानी कमाउन सकिन्छ साथीहरू। तर सामान्य ढङ्गले पालेको हो हामीले चाहिँ, त्यही भएर सामान्य ढङ्गले पालेपछि त्यति साह्रो खर्च पनि नभएकोले गर्दाखेरि यसबाट आउने आम्दानीमा पनि गुनासो गर्नुपर्ने ठाउँ चाहिँ छैन। माछा चाहिँ त्यस्तो चिज रहेछ साथीहरू। यो चाहिँ मेरो अनुभव रह्यो, लगभग लगभग 2 वर्ष भयो मैले यहाँ चाहिँ गर्न थालेको। त्यस्तो भएको छ। माछामा चाहिँ अझै पनि अलिअलि माछा छ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई बुङ्गुर पालनमा चाहिँ केन्द्रित गर्न चाहन्छु साथीहरू। योचोटि बुङ्गुर, योचोटि के भनौँ, म बुङ्गुर पालन चाहिँ म सुरुदेखिकै म तपाईँहरूलाई जानकारी गराउँछु साथीहरू। जब हामीले बुङ्गुर पालन व्यवसाय सुरु गऱ्यौँ त्यतिखेर चाहिँ बुङ्गुर हाम्रो चाहिँ पाठा उत्पादन हो त तपाईँहरूलाई थाहा छँदैछ। जब हामीले सुरु गऱ्यौँ त्यतिखेर सबभन्दा राम्रो ठुलो पाठाको मूल्य 3000, हामीले 3000मा बिक्री गर्नु पर्थ्यो र सबभन्दा सानो त्यस्तोहरू त हामीले 1100 हजारमा पनि बिक्री गरेका छौँ साथीहरू। त्यस्तो अवस्थाहरू पनि थियो। र त्यो अवस्थाबाट गुज्रिँदै गर्दाखेरि लगभग हामीले यहाँ सुरु गरेको एक वर्ष, लगभग एक वर्ष हुने बेला भनेको 10-11 महिना पछाडि, 8-10 महिना पछाडि चाहिँ बुङ्गुरको पाठाको मूल्यमा केही सुधारहरू आउन थाल्यो। त्यस पछाडि चाहिँ अलिअलि आस लाग्न थाल्यो, आस जाग्न थाल्यो साथीहरू। र त्यतिखेर चाहिँ हामीले लगभग लगभग पाठाहरू त्यहाँदेखि यता चाहिँ 3000मा बेच्दै गरेको पाठाहरू लगभग 5000 6000 गरेर 7,500 सम्ममा बिक्री वितरण हुन थाल्यो। त्यसको चाहिँ हामीले त्यो सुधार आएको 3 महिना 4 महिनासम्ममा चाहिँ जस्तै अब चैतदेखि अलिक सुधार आयो, गत सालको चैत, यो चैत होइन, गत सालदेखि चैतदेखि, अनि वैशाख जेठ असार साउन भदौ यो 5 महिना चाहिँ जस राम्रैसँगले भइरहेको थियो। अनि त्यहाँ त्यतिखेर चाहिँ एक खालको के भन्छ जोसहरू आउन थालेको थियो क्या, त्यो आशाहरू पलाउन थालेको थियो। यति चाहिँ भयो भने चाहिँ अब यति यति यो यो तरिकाले चाहिँ आम्दानी गर्न सकिन्छ भनेर। र तर दुर्भाग्यवश त्यस पछाडि दसैँभन्दा अलिक अगाडि बाढी पहिरो चल्यो। बाढी पहिरोले गर्दाखेरि बुङ्गुर पालन व्यवसायीलाई पनि असर पुर्यायो। कसरी असर पुर्यायो भन्दाखेरि हामी कृषकले अपेक्षा गरेको थियौँ अब दसैँ र तिहारमा मासिने कटिङको लागि मासिने बुङ्गुरहरूको रिप्लेसमा चाहिँ पाठाहरू जान्छ, त्यसकारण यो दसैँ र तिहारको छेकमा चाहिँ राम्रोसँग बिक्री हुन्छ, राम्रो मूल्य आर्जन गर्न सकिन्छ भन्ने खालको सोच हामीले राखेको थियौँ, हामीले कल्पना गरेको थियौँ, सपना देखेको थियौँ। तर बिचमा त्यसरी बाढी आएपछि काठमाडौँ लगायतका पश्चिमका विभिन्न ठाउँहरूमा यता पूर्वबाट पाठा जान छोडे, बाटोहरू बन्द भए, बाटोहरू चुट्टियो, खोला नालाले बाढीले बाटोहरू बगायो, त्यसकारण पुलहरू भत्कियो, त्यसकारण जान छोड्यो। नगएपछि त्यहाँदेखि बढ्छ भनेर आश गरिरहेको यथावत पनि रहेन, घट्यो, दसैँ तिहारमा घट्यो। र त्यसो भए दसैँ तिहार सकिने बित्तिकै घटिरहेको थियो। अब त्यो एकचोटि क्षति भएपछि त नेपालको समस्या त्यही हो, एक वर्ष चाहिँ सम्म चाहिँ त्यो बाटो बनिन समय लागिहाल्छ। यो बाटो चाहिँ अझै पनि बन्दै होला यतिखेर, पूर्णता पाएको छैन होला, होइन छैन नै। र त्यो भएपछि त्यस पछाडि कम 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 मूल्य घट्दै घट्दै गयो। त्यस पछाडि जाडो आइगयो। जाडो महिनामा त यसै पनि जहिले पनि जाडो महिनामा चाहिँ त्यति बुङ्गुर पालन के भन्छ कटिङको लागि पाल्नेहरूले त्यतिखेर चाहिँ नयाँ बाठाहरू त्यति लगाउँदैन। किन लगाउँदैन भन्दाखेरि लगाए पनि ठुल्ठुलो बाठा लगाउँछ र नलगाउनुको कारण चाहिँ अब जाडोमा पाठाहरू बाँच्नु सक्दैन, मर्छ भन्ने चाहिँ भयले गर्दाखेरि त्यो लगाउँदैन, ठुल्ठुलो लगाउँछ। ठुल्ठुलो बनाएर बिक्री गर्दाखेरि उही मूल्यमा, पहिलेको मूल्यमा बिक्री हुँदैन, अझै कम मूल्यमा बिक्री हुन्छ। त्यसरी हामी कृषकहरूलाई चाहिँ, व्यवसायीलाई चाहिँ, बुङ्गुर पाठा उत्पादन गर्ने व्यवसायीहरूलाई चाहिँ नाफा हुँदैन। त्यसरी नै भयो योचोटि जाडो महिनामा त्यसरी नै भयो। अब त्यस पछाडि त्यसो हुँदै थियो। अब चाहिँ माघ लागेको, फागुन लागेको, माघ सकिएको फागुन लागेको, अब चाहिँ फेरि के अर्को आशा आउन थाल्यो भन्दाखेरि अब यो गर्मी सुरु भयो। अब यो गर्मीमा चाहिँ यो पहिलेको बाढी र जाडोको चाहिँ सबै त्यो त्यतिखेर के भन्छ थेक्नु परेको, भोग्नु परेको घाटाहरू चाहिँ यसले चाहिँ अब चाहिँ मेन्टेन गर्छ है, यसले चाहिँ रिकभर गर्छ है भन्ने चाहिँ सोच आयो, त्यो कल्पना गर्न थाल्यो त्यो पनि। र तर फेरि अर्को दुर्भाग्य थपिएको छ साथीहरू, त्यो पनि हुनु पाएन। किन हुनु पाएन भन्दाखेरि अहिले महामारी फैलिएको छ बुङ्गुरमा, बुङ्गुरको समस्या, महामारी आएको छ बुङ्गुरलाई। त्यसकारण अहिले फेरि पश्चिम काठमाडौँ लगायत पश्चिम कहीँ पनि पूर्वबाट पाठा होस्, कटिङका बुङ्गुरहरू होस्, केही पनि गएको छैन। यसकारण अब चाहिँ झन् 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 घट्नेवाला छ। जुन हामीले सुरु गर्दाखेरि बुङ्गुरको पाठा बिक्री गरेको थियौँ, लगभग त्यही बिक्री मूल्यमा चाहिँ पाठाहरू झर्दैवाला छ। यो चाहिँ एकदम एकदम दुःखको कुरो हो साथीहरू, यस्तो स्थिति छ। अब यो यस्तो खालको महामारीहरू चाहिँ नेपालमा कसरी आउँछ, किन आउँछ भन्ने कुरा चाहिँ एकदम अचम्म लाग्छ साथीहरू, आश्चर्य लाग्छ। हामी यसबारे अब यो महामारी हो, यसै पनि अब सट्टै झट्टै तर्क गर्दाखेरि यो महामारी चाहिँ आफै पनि आइहाल्छ नि भन्ने कुरा हो। तर अब यसको भित्री रहस्यहरू पनि छ कि भन्ने पनि लाग्छ क्या हामी कृषकहरूलाई, त्यस्तो पनि हुनसक्छ। त्यसकारण अब योचोटि पनि खासै त्यस्तो सोचे अनुसारको भन्दा पनि धेरै कम मूल्यमा बिक्री वितरण गर्नुपर्ने स्थिति छ। बिक्री त्यसरी कम मूल्यमा, सोचेभन्दा कम मूल्यमा बिक्री वितरण गर्नुपर्ने स्थिति छ। तर अर्को कुरा के छ भन्दाखेरि दाना लगायत औषधि पानीको मूल्य चाहिँ एवं प्रकारले वृद्धि हुँदैछ क्या। अब चाहिँ लगभग फेरि यो कस्तो हुँदैछ भने यो मकै, नयाँ मकै निस्केको छैन, पुरानो मकै सकिँदैछ। यसकारण अब चाहिँ फेरि दानाको मूल्य वृद्धि हुने समय आइसकेको छ। वृद्धि हुन्छ दानाको मूल्य, घट्दैन र औषधिहरूको पनि त्यस्तै हुन्छ, घट्दैन, मूल्य बढ्दै जान्छ। त्यसकारण कृषक चाहिँ मारमा परिन्छ, हामी व्यवसायी चाहिँ एकदम मारमा परिन्छ। अब यो चाहिँ हाम्रो उत्पादनको चाहिँ मूल्य घट्दै गएपछि र हामीले जुन किन्नुपर्ने चिजहरू छ, हामीले लगानी गर्नुपर्ने चिजहरूको मूल्य चाहिँ बढ्दै गएपछि, वृद्धि हुँदै गएपछि एकदम के भन्छ घाटा बिहोर्नुपर्ने अवस्था छ।
नेपालको कृषकको लागि चाहिँ एकदम नेपाल चाहिँ एकदम दुर्भाग्य, नेपाली कृषकको चाहिँ दुर्भाग्य चाहिँ यही हो साथीहरू। हामीले चाहिँ चाहेर पनि नेपालमा चाहिँ कृषि पेसामा रमाउन सकिरहेको अवस्था छैन। बाध्य भएर हामी नेपाली युवाहरूले चाहिँ कृषि पेसालाई छोड्दै जानुपर्ने हुन्छ। विदेशिनु, विदेश पलायन हुनुपर्नेको मुख्य कारणहरू यी नै कुराहरू हुन् साथीहरू। किनभने यो त महामारी भयो, महामारी आयो, यो चाहिँ अलिकति दुखाएको कुरो हो, यो चाहिँ प्राकृतिक प्रकोप जस्तै हो। यसबाट चाहिँ त्यति साह्रो गुनासो गर्नुपर्ने, कसलाई गुनासो गर्नु र प्राकृतिकले पनि त्यस्तो गरिदिएपछि त होइन साथीहरू। तर त्योभन्दा अगाडि पनि त राज्यले कृषकको लागि गर्नुपर्ने जति काम त गरिरहेको छैन। यसकारण हामी कृषकहरू, नेपाली युवाहरू कृषि पेसामा रमाउन नसकेर चाहिँ विदेश पलायन हुने गर्छन्, हुने गरिन्छ। किनभने राज्यले कर निर्धारण गर्छ, कृषकको उत्पादनको मूल्य निर्धारण गर्दैन, बजार व्यवस्थापन गर्दैन। बजार व्यवस्थापन मात्रै हुनु हो भने अहिलेको जुन कर निर्धारण गरेको छ नि, यसको अझै यसमा केही पर्सेन्ट बढायो भने पनि नेपाली कृषकले कर तिर्न तयार हुन्छन्, तिर्न सक्छन्। तर त्यसको लागि सबभन्दा सर्वप्रथम चाहिँ राज्यले बजार व्यवस्थापन गरिदिनु पर्यो, उचित मूल्यमा बिक्री हुने खालको तरिकाको वातावरण मिलाइदिनु पर्यो। त्यस पछाडि कर तिर्नु ठुलो कुरा भएन साथीहरू। र विदेशिनु पनि पर्दैन, विदेश पलायन हुनु पर्दैन नेपाली युवाहरू। र जुन अहिले राज्यले वितरण कतै कतै केही कसरी हो वितरण गरिरहेको चाहिँ के भन्छ, अनुदानको कार्यक्रमहरू पनि ल्याउनु पर्दैन, बजार व्यवस्थापन मात्रै गर्नुपर्छ राज्यले भन्ने खालको लाग्छ मलाई चाहिँ। म गलत पनि हुन सक्छु हुनको लागि, तर मलाई चाहिँ यस्तै लाग्छ साथीहरू। यस्तै रहेको छ कृषिको अवस्थाहरू यतिखेर। जुन कुरा मैले चाहिँ भोग्दै आएको छु, भोगिरहेको छु, तपाईँहरूलाई यो चाहिँ सेयर गरेँ साथीहरू। तैपनि निरुत्साहित चाहिँ नहुनु होला साथीहरू। सङ्घर्ष भनेको सङ्घर्ष नै हो, सङ्घर्ष गरिराख्नुपर्छ। निरुत्साहित नभइकन एक दिन सफलता त प्राप्त हुन्छ होला, तर जुन सफलता प्राप्त गरिरहँदाखेरि निकै समय घर्किसकेको हुनसक्छ, निकै ढिलो भइसकेको हुनसक्छ। सफलता भने प्राप्त गरिन्छ भन्ने आशा छ साथीहरू, किनभने मान्छे जीवनप्रति आशावादी हुनुपर्छ भन्दै आजको यो मेरो व्यक्तिगत कृषि व्यवसाय सम्बन्धी जानकारीमूलक भिडियोलाई अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिसक्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गरेर सम्पूर्ण साथीभाइमाझ पनि पुर्याइदिनुहोस् भन्दै अर्को दिन अर्को नयाँ कुनै जानकारीमूलक भिडियो अथवा कुनै मेरो भ्लग, मेरो दैनिक गतिविधि सहितको भ्लग लिएर उपस्थित हुन्छु साथीहरू भन्दै आजलाई बिदा चाहन्छु। सेवारो, नमस्कार।